यो देशका 20% खसारीहरूलाई कसरी अगाडि बढाउने, आर्थिक क्षेत्रबाट, रोजगारीको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट 20% खसारीहरूलाई कसरी अगाडि बढाउने र यो देशका 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, राजनीति, तपाईँको रोजगारीबाट कसरी पछाडि सार्ने भन्ने त्यो नीतिहरू चाहिँ उनीहरूले एक ठाउँमा पुगेर बनाउने गर्दछन्। नेपाललाई लागेको वास्तविक रोग भनेको कङ्ग्रेसले भनेको पुँजीवादको समस्या, प्रजातान्त्रिक समाजवादको कुरो होइन। कम्युनिस्टले भनेको धनी र गरिब बिचको समस्या होइन। मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामी बिचमा नौलो राजनीतिक सङ्गठन, नौलो राजनीतिक दल होइन। तपाईँ हामी धेरैले मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई, यसको चुनाव चिन्ह कुखुराको भालेसँग तपाईँ हामी सबैजना परिचित नै छौँ। हिजो निर्वाचनको समयमा पनि यसै क्षेत्रबाट हामी आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई श्याम लिम्बूज्यूको उम्मेदवारी हुँदै गर्दाखेरि उहाँ सँगसँगै लागेर यहाँहरू सबैको घरद्वारमा हामी आइपुगेका थियौँ। तसर्थ यो सङ्गठनको यसको झन्डा, यसको चुनाव चिन्ह कुखुराको भाले, यसको मेनिफेस्टो, यसको राजनीतिक एजेन्डासँग थोरै बहुत तपाईँ हामी सबैजना परिचित नै छौँ। तथापि आजको यो तपाईँ हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ के चाहिँ हो त भनेर भन्दाखेरि नेपालको वर्तमान समयमा जुन किसिमले विभिन्न राजनीतिक दलहरूमाथि जनता बिचमा वितृष्णा जागिरहेको छ, जसरी विभिन्न राजनीतिक दलले निर्वाचनको समयमा तपाईँ हाम्रो विश्वासको मत जितेर पटक पटक तपाईँ हामीलाई विश्वासघात गर्दै आइराखेका छन् र तपाईँ हामीलाई सडकमा निर्वाचनको समयमा हात जोडेर भोट मागेर निर्वाचन जितेका नेताहरूले निर्वाचन जितिसके पछाडि सत्ता र शक्तिमा पुगिसके पछाडि जुन दम्बको रवैया देखाउँछन्, त्यो रवैयाको कारणले गर्दाखेरि चाहिँ मुलुकभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता चाहिँ किन हो भन्ने कुरा बुझ्नको निमित्त आज तपाईँ हामी यहाँ उपस्थित भइराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रम एकदमै ऐतिहासिक छ। तसर्थ तपाईँहरू कार्यक्रमको अन्तिम समयसम्म बसिदिनु हुनको निमित्त म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र मुलुकभित्र विभिन्न राजनीतिक दलहरू छन्। करिब करिब निर्वाचन आयोगमा दल दर्ता भएका 150 भन्दा बढी राजनीतिक दलहरू यति बेला नेपाली समाजमा छन्। त्यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता चाहिँ किन हो भन्ने कुरालाई तपाईँ हामी जान्न र बुझ्नको निमित्त यहाँ उपस्थित भइराखेका छौँ। त्यसको निमित्त तपाईँहरूले नेपालको राजनीति के हो भन्ने कुरालाई बुझ्न आवश्यक छ। यो देश तपाईँ हाम्रो थियो हिजो, तपाईँ हामी मूलवासी मङ्गोलहरूको। यहाँ तपाईँ हाम्रो बाबुबाजेले हिजो राज्य चलाएको इतिहास छ। तपाईँ हामी यहाँका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, सन्थाल, कामी, दमाई, सार्की, नेवार, जिरेल, सुरेल, तपाईँ हामी र तपाईँ हाम्रो इतिहासलाई पल्टाएर हेर्दा यो माटो हिजो तपाईँ हाम्रो थियो। तर आजभन्दा करिब करिब 550 वर्ष पहिले नेपालमा एउटा यस्तो साम्राज्यवादी तत्त्वहरू प्रवेश गरे, आफ्नो ज्यान बचाउनको निमित्त, आफ्नो ज्यान जोगाउनको निमित्त, घाँस बाँसको निमित्त हाम्रो भूमिमा उनीहरू छिरिसके पछाडि बिस्तारै गुणले गुण खान्छ, म तँलाई खान्छु भने जसरी, बिस्तारै घर वन साङ्लोले घर साङ्लोलाई लखेट्छ भने जस्तै तपाईँ हाम्रै माटोबाट दिनानुदिन बिरानो बन्नुपर्ने, तपाईँ हाम्रै देशबाट राज्यविहीन बन्नुपर्ने स्थिति यो देशभित्र निर्माण भएर गयो। र तपाईँ हामीले आफ्नो माटो गुमाउन पुग्यौँ, आफ्नो राज्य गुमाउन पुग्यौँ। र आज आएर तपाईँ हामीले देश आफ्नो हुँदाहुँदै पनि तपाईँ हाम्रो देशभित्र तपाईँ हाम्रो भाषा नचल्ने अवस्थामा तपाईँ हामी आज आइपुगेका छौँ। देश तपाईँ हाम्रो, तर नीति नियम र कानुन तपाईँ हामीले अर्काको मान्नुपर्ने र अर्काको अधीनमा बस्नुपर्ने परिस्थितिमा आज तपाईँ हामी आइपुगेका छौँ। देश तपाईँ हाम्रो, देशभित्रको विद्यालय तपाईँ हाम्रो, तर त्यो विद्यालयमा पढ्ने छोराछोरीले तपाईँ हाम्रो इतिहास पढ्न नपाइराखेको त्यो परिवेशभित्र आज तपाईँ हामी आइपुगेका छौँ। र तपाईँ हाम्रो बस्तीलाई यति बेला हेऱ्यौँ भने तपाईँ हाम्रो मान्छेहरूको, चाहे त्यो सगरमाथाको त्यो फेदीदेखि झापाको कचन कवलको त्यो तल्लो भेगसम्म, चाहे त्यो मेचीको किनारदेखि पश्चिम महाकालीको किनारसम्म तपाईँ हामीले हेऱ्यौँ भने तपाईँ हाम्रो मान्छेको बस्ती यति बेला खोलाको किनारमा र जङ्गलको झोडामा भएको तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हाम्रो मान्छेहरूको घर पहाडतिर बाँदर लडी मर्ने भिडतिर बनेको तपाईँ हामी देख्न सक्छौँ। हिजो जो यो देशको मालिकहरू थिए उनीहरूको बस्तीहरू आज सुकुम्बासी बस्तीमा परिणत भइसकेको तपाईँ हामी देख्न सक्छौँ। र देशभित्र यति बेला गरिबी छ भनेर भनिन्छ। नेपाल गरिबी रेखामुनि रहेको देश हो भनेर भनिन्छ र नेपालमा बढ्दो बेरोजगारी छ भनेर भनेको देखिन्छ। र देशभित्र सबैभन्दा बढी गरिब चाहिँ तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू रहेको तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो दैनिकी, तपाईँ हाम्रो समाजलाई हेर्दाखेरि त्यो यथार्थ बोध तपाईँ हामीले गर्न सक्छौँ। र नेपालमा तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू बेरोजगार छौँ भन्ने कुरो चाहिँ तपाईँ हामीले देख्न सक्छौँ। गाउँ बस्तीमा आज पनि तपाईँ हाम्रो मान्छेहरू काम नपाएर दिनदिनै तपाईँको बेरोजगार बनेर बस्नुपर्ने, अनि तपाईँ हामीले पेट काटेर पढाएको तपाईँ हाम्रो छोराछोरी पनि साउदी र कतारमा भेडा चराउन जानुपर्ने परिस्थितिमा आज पुगिसकेको तपाईँ हाम्रो समाजको त्यो यथार्थलाई बोध गर्दै अब तपाईँ हामीले तपाईँ हाम्रो समाजलाई हिजोको जस्तै जति बेला त्यो साम्राज्यवादी शक्तिहरू यो देशभित्र प्रवेश गरेका थिएनन् त्यति बेला जसरी तपाईँ हाम्रो देश सुन्दर र शान्त थियो, जसरी तपाईँ हाम्रो देश एकताको सूत्रमा बाँधिएको थियो, जसरी तपाईँ बिचमा समानता, स्वतन्त्रता र भातृत्वको समाज तपाईँ बिचमा कायम थियो, त्यही समाज निर्माण गर्नको निमित्त र जसरी तपाईँ हाम्रो माटोमा हिजो तपाईँ हाम्रो भाषा चल्थ्यो, जसरी तपाईँ हाम्रो देशभित्र तपाईँ हाम्रो माटोभित्र तपाईँ हाम्रो नीति नियम र कानुन चल्थ्यो, जसरी तपाईँ हाम्रो देशभित्र हिजो तपाईँ हामीले चाहेको जस्तो वातावरण थियो, त्यो वातावरण निर्माण गर्नको निमित्त तपाईँ हाम्रो छोराछोरीको भविष्यलाई उज्जवल र सुनिश्चित बनाउनको निमित्त चाहिँ अब तपाईँ हाम्रो समाजले एउटा कार्यदिशा तयार गर्नुपर्नेछ। त्यो कार्यदिशालाई तय गरेर मङ्गोल नेसनल अर्गनाइजेसन आम नेपाली नागरिकहरूको बिचमा, आम यो देशका मूलवासी मङ्गोलहरूको बिचमा यो गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ अस्तित्व बचाऊ भन्ने अभियानलाई लिएर अगाडि बढिराखेको छ। र त्यही दौरानमा आज तपाईँ हामी यो भद्रपुर 7 नम्बर वडाको वडा गठनसँगै यो प्रशिक्षण कार्यक्रममा उपस्थित भइराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले देख्यौँ मुलुकभित्र यस कार्यक्रममा उपस्थित हुनुहुने 60को दशक पार गरिसक्नुभएका बुवा आमाहरूलाई म देखिराखेको छु। तपाईँ हामीले देख्यौँ हिजो नेपालमा हिजो जान्य शाहवंशीय राजतन्त्र यो देशभित्र कायम थियो, जुन शाहवंशीय शासकहरूले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको राज्यहरू लुट्ने र धुत्ने काम गरे। द्रव्य शाहले नारायण अर्याल र गणेश पाण्डेको सुनियोजित योजनामा तपाईँ हामी यो देशका मङ्गोलहरूको पुर्खा घले राजाको टाउको ठुम्काएर घले राजाको त्यो राज्य हत्याइसके पछाडि तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको दुर्दिन सुरु भएको त्यो इतिहास तपाईँ हामी बुझ्न सक्छौँ। र त्यो घले राजाको त्यो दरबार हत्याइसके पछाडि अनि निरन्तर रूपले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको राज्यहरू खोज्दै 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 लगेर पृथ्वीनारायण शाहको पालामा आइपुगिसके पछाडि उसले चाहिँ मोटामोटी अहिलेको नेपाललाई चाहिँ उसले आफ्नो हिन्दूकरण गरिसके पछाडि उसले चाहिँ नेपाललाई चाहिँ असली हिन्दुस्तान हो भनेर उसले त्यो भनेको नारालाई तपाईँ हामीलाई आज पनि तपाईँ हाम्रो छोराछोरीलाई विद्यालयमा पढाइ हुन्छ। यो देश त तपाईँ हामी मूलवासी मङ्गोलहरूको, तर उसले नेपाललाई असली हिन्दुस्तान भनेर भनिदियो। अर्थात् हिन्दूहरू, त्यो हिन्दूभित्रको पनि असली हिन्दूहरू हामी बाहुन क्षेत्रीहरू बस्ने असली स्थान भनेको चाहिँ नेपाल हो भनेर उसले घोषणा गरिदियो। र उसले नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भनिदियो। र आजभन्दा 3500 वर्ष पहिले भारतमा भगौडाको रूपमा भित्रिँदै गर्दाखेरि बाहुन क्षेत्रीले बनाएको हिन्दू वर्णाश्रमी व्यवस्था, जुन वर्णाश्रमी व्यवस्थाले बाहुन क्षेत्रीले आफूले आफूलाई उपल्लो दर्जाको, बाहुनले आफूलाई ब्रह्माको मुखबाट जन्मेको म चोखो जात हो, मेरो दर्जा भनेको भगवान बराबरको हो भनेर घोषणा गरे जस्तै छेत्री भनेको त्यो बाहुनको राज्यको अङ्गरक्षक र वैश्य भनेको बाहुन र छेत्रीबाट जन्मेको नाजायज सन्तानहरू र त्यहाँ रहेका मूलवासी मङ्गोलहरूलाई चाहिँ हिजो शूद्र भनेर घोषणा गरेको त्यही चार जातलाई पृथ्वीनारायण शाहले एकीकरणको नाममा हिन्दूकरण गरिसके पछाडि उसले नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भनिदियो। र त्यो चार जातभित्र ब्राह्मण र क्षेत्रीहरू सधैँभरि यो देशको मालिक बनिराख्ने र हिजोका यो देशका मालिकका सन्तानहरू मूलवासी मङ्गोलहरूलाई सधैँभरि शूद्र र अछुत बनाइराख्ने काम पृथ्वीनारायण शाहको पालाबाट भयो। र उसले नेपाललाई साझा फुलबारी भनेर भनिदियो। तर नेपाल एउटा यस्तो साझा फुलबारी बन्यो जहाँ 550 वर्षदेखि बाहुन र क्षेत्री नामको दुईवटा फुलहरू मात्र यहाँ फुलिराखेको छ। तपाईँ हामीहरू चाहिँ ओइलाएर जानुपर्ने परिस्थितिमा पुगिसकेका छौँ। अब तपाईँ हामीले यस्तो फुलबारी चाहने कि तपाईँ हाम्रो हिजोको जुन समानता, स्वतन्त्रता र भ्रातृत्वमा आधारित समाज थियो, जहाँनिर तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण हुने समाज थियो, तपाईँ हामीले त्यस्तो समाज चाहने कि त्यो पृथ्वीनारायण शाहले भने जस्तै ब्राह्मण र क्षेत्री नामको दुईवटा फुलहरू मात्र फुलिरहने र तपाईँ हामी ओइलाइरहने समाज तपाईँ हामीले चाहने। त्यो निर्णय गर्नुपर्ने ठाउँमा आज तपाईँ हाम्रो समाज आइपुगेको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नुपर्छ, शाहवंशीय शासन चलिसके पछाडि नेपालमा 104 वर्ष जान्ने निरङ्कुश राजतन्त्र चल्यो। जति बेला नेपालमा राणाहरूले शासन गरे र जङ्गबहादुर राणाले सन् 1910मा पहिलो नेपालको मुलुकी ऐन जारी गरेर तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई मतवाली भनेर भनिदियो। आजभन्दा करिब करिब 170 वर्ष पहिले बनाएको कानुन, जुन कानुनमा तपाईँ हामीलाई मतवाली भनेर लेखियो, त्यति बेला नेपाली समाजलाई तागाधारी र मतवाली समाजको नाममा विभाजन गरेर बाहुन क्षेत्रीले आफ्नो समाजलाई तागाधारी भनेर तपाईँ हामीलाई मतवाली समाज भने। अनि तपाईँ हाम्रो छोराछोरीलाई विद्यालयमा आज पेट काटेर पढाउँदै गर्दाखेरि तपाईँ हामीले आफूले आफूलाई मतवाली भनेर भन्दै गर्दाखेरि त्यो पेट काटेर विद्यालय पठाएको तपाईँ हाम्रो छोराछोरी त्यो मतवालीको अर्थ खोज्दै खोज्दै अनि भट्टी पसलमा पुग्छ। हेर्नुहोस्, त्यहाँ पुगिसके पछाडि अनि उसले बिस्तारै बिस्तारै जाँड रक्सी खान सुरु गर्छ। आज तपाईँ हाम्रो समाजलाई लागेको रोग, गाउँ बस्तीमा तपाईँ हाम्रो दाजुभाइले जाँड रक्सी खाएर जुवा तास खेलेर बसिराखेको ठाउँमा गएर यसो नगर्नुहोस् न भनेर भन्दाखेरि हामी त मतवालीको छोरो, जातले पाएको हातले खाएको भन्ने परिवेशमा तपाईँ हाम्रो समाज आइपुगेको छ। हेर्नुहोस्, आजभन्दा 170 वर्ष अगाडि बनाएको कानुन, जुन कानुनमा तपाईँ हामीलाई मतवाली लेखेको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो समाज मतवालीको छोरो जातले पाएको हातले खाएको भन्ने अवस्थामा आइपुगेको छ। भनेको जाँड रक्सी खानु चाहिँ मेरो नैसर्गिक अधिकार हो झैँ गरेर आज तपाईँ हाम्रो समाज मादक पदार्थमा, जाँड रक्सीमा त्यसरी डुलिने परिस्थितिमा तपाईँ हाम्रो समाज आज आइपुगेको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको कुराहरू नीति निर्माणसँग जोडिएको छ, नीति र सिद्धान्तसँग जोडिएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरालाई अत्यन्तै गम्भीरताको साथमा बुझ्न आवश्यक छ। आजभन्दा 170 वर्ष अगाडि बनाएको त्यो मतवाली शब्दले आज तपाईँ हाम्रो समाजलाई कहाँ पुर्यायो? आज तपाईँ हामीले तपाईँ हाम्रो छोराछोरीले जाँड रक्सी खाँदैन भने पनि उसले आफूले आफूलाई मतवालीको छोराछोरी भन्छ। र तपाईँ हाम्रै समाजमा कोही दाल, कोही कोइराला, कोही भट्टराई दिउँसै जाँड रक्सी खाएर नालीमा सुतिराखेको छ भने पनि उसलाई तपाईँ हामीले मतवाली भनेर भन्यो भने उसले जुरुक्क उठेर पाखुरा सुर्काएर म त भट्टराईको छोरो पो त, म त दालको छोरो पो त भनेर उसले तर्क प्रस्तुत गर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो छोराछोरी जतिसुकै पढे पनि, तपाईँ हामीले जतिसुकै पढे पनि तपाईँ हामीले आफूले आफूलाई मतवाली भन्छौँ। यसको अर्थ तपाईँ हामी शिक्षित त बन्यौँ, तर तपाईँ हामीसँग चेतना छैन भन्ने यसको अर्थ। भले बाहुन छेत्री अनपढ छ, ऊ जाँड खाएर नालीमा सुतिरहेको छ, तर पनि उसले पाखुरा सुर्केर उसले आफूलाई दाल र भट्टराई हो, म बाहुनको छोरो, मलाई मतवाली भन्छस् भनेर भन्दाखेरि त्यहाँ भलै ऊ शिक्षित नभए पनि उसँग चेतना छ भन्ने कुरा अर्थ जनाउँछ। कारण मतवाली शब्दले के असर गर्छ भन्ने कुरो बाहुन छेत्रीलाई राम्रोसँग थाहा छ। तर आजभन्दा 170 वर्ष अगाडि नीतिगत रूपमा यो देशभित्र तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई मतवाली बनाएको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो समाज त्यसरी रुमलिनुपर्ने परिस्थितिमा छ। हेर्नु, एउटा मान्छे मतवाली बन्यो भने उसले आफ्नो जीवन नै सकाउँछ। हेर्नुहोस्, उसले लाउने खाने कमाउने जमाउने उमेर जाँड खाएर सकियाउँछ। बाबुबाजेले कमाइदिएको सम्पत्ति पनि जाँड खाएर रित्याउँछ। अनि अहिले तपाईँ हाम्रो समाजमा तपाईँ हाम्रो मान्छेहरू मृत्यु पर्खेर बस्नु बाहेक केही सिवाय नरहेको धेरै व्यक्तिहरू तपाईँ हामीले देख्न सक्छौँ। जीवनभर दुःख र पीडामा अनेकौं सङ्घर्षहरू गरेर, अनेकौं दुःखहरू झेलेर बाँचिरहेको तपाईँ हाम्रो समाज मतवाली बनेर अनि मर्ने बेलामा तपाईँ हाम्रो मान्छेहरू मुटु मृगौला कलेजो फेल भएर अनि फेरि औषधि उपचार गर्नको निमित्त पनि चन्दा उठाएर दबाई गर्नुपर्ने, औषधि उपचार गर्नुपर्ने परिस्थितिमा आज तपाईँ हाम्रो समाज आइपुगेको छ। आजभन्दा 170 वर्ष अगाडि बनाएको त्यो कानुनले आज तपाईँ हाम्रो समाजलाई त्यो अवस्थामा ल्याइदिएको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले मुलुकभित्र हुने प्रत्येक निर्वाचनहरूबाट जितेर गएका ती प्रतिनिधिहरूले र तपाईँ हामीले जिताएको पार्टीहरूले कस्तो नीति निर्माण गर्छन् भन्ने कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, मुलुकभित्र तपाईँ हाम्रो बाबुबाजेले हिजो सङ्घर्ष गरे प्रजातन्त्र स्थापना गर्नको निमित्त 104 वर्षीय जानीय निरङ्कुश राजतन्त्रलाई तपाईँ हामीले हटाएर प्रजातन्त्र मुलुकभित्र ल्यायौँ। त्यति नै बेला नेपालमा मूलवासी मङ्गोलहरूको हातमा यो देशको राज्यसत्ता आउनुपर्ने थियो, तर सारा राणाहरूकै सम्धि खलक बाहुन छेत्रीको हातमा यो देशको राज्य सत्ता गयो। मुलुकभित्र शासन व्यवस्था परिवर्तन भयो, तर शासकहरू चाहिँ तिनै साम्राज्यवादीहरू, तिनै यो देशका मूलवासी मङ्गोलहरूलाई सधैँभरि गरिब, निमुखा र अधिकारविहीन बनाइरहने तत्त्व र तिनै व्यक्तिहरू, तिनै समुदायहरू यो देशको शासक बनेको कारणले गर्दाखेरि आजसम्म तपाईँ हामीले आफ्नै माटोमा अधिकार नपाइराखेको यो तितो यथार्थलाई अब तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, तपाईँ हामीले देख्यौँ 2007 सालदेखिको कङ्ग्रेसलाई हिजो कङ्ग्रेसको चारतारे झन्डा बोकेर प्रजातान्त्रिक समाजवादको नाममा बीपीको पछाडि कुद्ने तपाईँ हामीले बाजे र बोजू होइन। जुन कङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको नाममा नेपाललाई विकसित नेपाल बनाउने सपना देखाएर विगत 70 वर्षदेखि तपाईँ हामी मूलवासी मङ्गोलहरूको भोटलाई कुम्ल्याएर ऊ आफू मालिक बनिरहेको छ। विगत 70 वर्षदेखि कङ्ग्रेस यो देशको सत्तामा छ। कहिले सत्ता पक्ष र विपक्षमा पटक पटक यो शेरबहादुर देउवा तपाईँको 5 चोटि देशको प्रधानमन्त्री बनिसक्यो। तर 70 वर्षदेखि कङ्ग्रेसमा भोट हालिराखेको तपाईँ हाम्रो समाजले के पायो? तपाईँ हामीले समीक्षा गर्नुपर्ने ठाउँमा आज तपाईँ हामी आइपुगेका छौँ। हेर्नुहोस्, 2004 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। नेपालमा रहेको धनी र गरिब बिचको खाडललाई पूर्णको निमित्त भनेर हामी कम्युनिस्ट बनेर साम्यवादी नाराको पछाडि लागेर हिँड्यौँ। हिजो मदन भण्डारीको पछाडि लागेर नेकपा एमाले भन्दै बहुदलीय जनवादको नाममा सै पनि एमाले मै पनि एमाले भन्दै तपाईँ हामी हिँड्यौँ। विगत 4 दशकदेखि तपाईँ हामी त एमालेको लाछाप्पो त भनेर एमालेलाई भोट हालिराखेका छौँ। त्यो एमालेमा 40 वर्षदेखि भोट हाल्ने तपाईँ हाम्रो समाजले के पायो भन्ने कुरा आज तपाईँ हामीले समीक्षा गर्न आवश्यक छ। मुलुकभित्र रहेको यो सबै पार्टीहरू काम लागेनन्। अब नेपाली समाजमा रहेको गरिब र धनी बिचको खाडललाई पूर्णको निमित्त र नेपाली समाजमा रहेको जातीय विभेदलाई अन्त्य गर्नको निमित्त भनेर तपाईँ हामी बन्दुक बोकेर जङ्गल पस्यौँ। अनि 10 वर्ष जङ्गल पसेर जनआन्दोलन गऱ्यौँ। 17,000 तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको ज्यानको खुनको खोलो बन्यो मुलुकभित्र। कैयौँ आमाहरूको काख रित्तो बने, कैयौँ चेलीबेटीहरूको सिउँदो पुछिए, कैयौँ तपाईँ हाम्रो छोराछोरीहरू टुराटुरी बन्नु पर्यो। त्यसरी मुलुकभित्र ल्याएको परिवर्तनले पनि तपाईँ हामीलाई आज आफ्नै माटोभित्र किन अधिकार सम्पन्न बनाउन सकेन त? यो पछाडिको वास्तविक कारण के हो भन्ने कुरो तपाईँ हामीले जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। यस मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 50 वर्ष अगाडितिर नेपाललाई लागेको वास्तविक रोग भनेको कुनै जाति र पार्टी बिचको होइन। नेपाललाई लागेको वास्तविक रोग भनेको कङ्ग्रेसले भनेको पुँजीवादको समस्या, प्रजातान्त्रिक समाजवादको कुरो होइन। कम्युनिस्टले भनेको धनी र गरिब बिचको समस्या होइन। नेपाललाई लागेको वास्तविक रोग भनेको यो देशका मूलवासी मङ्गोलहरूलाई विदेशीको रूपमा भित्रेका र विगत 550 वर्षदेखि यो देशको शासन सत्ता हत्याएर बसेका बाहुन क्षेत्रीहरूले विभेद गरेको त्यो विभेद चाहिँ नेपालको राजनीतिको वास्तविक समस्या हो भनेर उहाँले आजभन्दा 50 वर्ष अगाडि भन्नुभएको थियो। आज त्यो कुरो स्पष्ट ढङ्गबाट तपाईँ हामीले नेपालको राजनीतिमा देख्न सक्छौँ। हेर्नुहोस्, तपाईँ हामी सँगसँगै जन्मेका, तपाईँ हामी सँगसँगै हुर्केका, तपाईँ हामी सँगसँगै पढेका बढेका, तपाईँ हामी सँगसँगै खेलेका, जसको नामको पछाडि दाहाल लेखियो, जसको नामको पछाडि भट्टराई लेखियो, जसको नामको पछाडि घिमिरे र कोइराला लेखियो, ती साथीहरू आज कहाँ छन्? तपाईँ हामीले एकचोटि सोचौँ त। तपाईँ हामी नामको पछाडि राई, लिम्बू, गुरुङ, मगर, धिमाल लेखिएको कारणले गर्दाखेरि तपाईँ हाम्रो समाज र तपाईँ हामी आज कहाँ आइपुगेका छौँ भन्ने कुरा, त्यो तितो यथार्थलाई अब तपाईँ हाम्रो समाजले बोध गर्नुपर्ने परिस्थितिमा आज तपाईँ हामी आइपुगेका छौँ। हेर्नुहोस्, नेपाली समाजमा कङ्ग्रेसको विकल्पमा एमाले तपाईँ हामीले सोचे जस्तो होइन, एमालेको विकल्पमा माओवादी, माओवादीको विकल्पमा राप्रपा, यो सबै पार्टीहरू पुरानो भए यी सबैको विकल्पमा रासपा भनेर सोचेको जस्तो नेपालको राजनीति होइन रहेछ। नेपालको राजनीति तपाईँको नामको पछाडि जोडिएको थरको आधारमा तपाईँको यो देशभित्र भाषा चल्ने कि नचल्ने भन्ने कुराको निर्धारण हुँदो रहेछ। नेपालको राजनीतिमा तपाईँको नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ र तपाईँको छोराछोरीले यो देशभित्र सरकारी जागिर पाउने कि नपाउने भन्ने कुराको निर्धारण हुँदो रहेछ। तपाईँको नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ सिडिओ कार्यालयमा गएर नागरिकता बनाउँदै गर्दाखेरि तपाईँको नागरिकता हप्ता दिन, 10 दिन, 15 दिन लाग्ने कि आँखाको इसारामा बनिने भन्ने कुराको निर्धारण हुँदो रहेछ। तपाईँको नामको पछाडि जोडिएको थरको आधारमा तपाईँको भाषिक अधिकार, तपाईँको राजनीतिक अधिकार, तपाईँको धार्मिक अधिकार, तपाईँको शैक्षिक अधिकार निर्धारण हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि नेपालको राजनीति कुनै पनि नीति र सिद्धान्तमा आधारित नभएर, कुनै पनि वाद र सिद्धान्तमा आधारित नभएर नेपालको राजनीति तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई जसै गरी पनि पछाडि पार्ने र बाहुन छेत्री जसै गरी पनि अगाडि बढ्ने विगत 550 वर्षदेखि भइराखेको यो राजनीति चाहिँ नेपालको वास्तविक राजनीति हो भन्ने कुरा अब तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, त्यो कुरो बुझिसके पछाडि मात्रै अनि तपाईँ हामीले नेपालको राजनीतिलाई सही ढङ्गबाट बुझ्छौँ र तपाईँ हामीले अधिकार सम्पन्न बन्नको निमित्त सङ्घर्ष गर्न सक्छौँ। त्यही कुरो विगत 35 वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी बिचमा बताइराखेको छ। हेर्नुहोस्, हिजो मुलुकभित्र 2007 सालमा परिवर्तन भयो प्रजातन्त्रको नाममा, हामीले बहुदल र निर्दलको व्यवस्थालाई देख्यौँ। 2047 सालमा बहुदल फिर्ता भएको व्यवस्थालाई देख्यौँ। 62-63को जनआन्दोलनलाई देख्यौँ। त्यसपछि मुलुक लोकतान्त्रिक गणतन्त्रात्मक बनेको पनि तपाईँ हामीले देख्यौँ। मुलुकभित्र पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालमा, 36 सालमा, 47 सालमा, 63मा पटक पटक मुलुकभित्र राजनीतिक व्यवस्थाहरू परिवर्तन भए। तर त्यो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि तपाईँ हामी यो देशका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, कामी, दमाई, सार्की, सन्थाल, जिरेल, सुरेल, नेवारको अवस्था चाहिँ किन परिवर्तन भएन भनेर भन्दाखेरि तपाईँ हामी मूलवासी मङ्गोलहरूको अवस्था किन परिवर्तन भएन भन्दा नेपालमा व्यवस्था बदल्यो तर शासकहरू तिनै व्यक्तिहरू बने। जो व्यक्तिहरू र जो व्यक्तिहरूले खोलेको पार्टीहरूले जुनसुकै हिसाबमा पनि तपाईँ हाम्रो समाजलाई पछाडि पार्ने र उनीहरूको समाज र उनीहरूको व्यक्तिहरूलाई अगाडि सार्ने नीति लिएको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो समाज यो हविगतमा छ। आज तपाईँ हाम्रो समाज सुकुम्बासी समाजमा परिणत भएको छ। आज तपाईँ हाम्रो समाज बेरोजगारी समाजमा परिणत भएको छ। आज तपाईँ हाम्रो समाज गरिब समाजमा परिणत भएको छ। यो तितो यथार्थलाई अब तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नु, त्यही आवाज मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइराखेको छ विगत 35 वर्षदेखि। मङ्गोल नेसनल अर्गनाइजेसनले यो आवाजहरू उठाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाउँ समाजमा तपाईँको विभिन्न भ्रमहरू छरिदिन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसन त जातिवादी राजनीति हो, यो भित्र प्रवेश गर्नु हुँदैन है। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जातिवादी पार्टी हो भनेर तपाईँ हाम्रो समाजमा हुँ फिजाइदिन्छ। जसले जातको आधारमा तपाईँ हामीलाई पुस्तौँ पुस्तादेखि विभेद गरिराखेको छ, जुन पार्टीले तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हामीलाई विभेद गर्छ, जुन पार्टी र जुन पार्टीको प्रतिनिधिहरू भोट जितिसके पछाडि तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको आधारमा तपाईँ हामीलाई विभेद गर्छन्, नीति नियम र कानुन बनाउँछन्।
तपाईँ हाम्रो समाजलाई पछाडि धकेल्ने र उनीहरूको आर्य समाजलाई अगाडि बढाउने नीति नियम र कानुन बनाउँछन्। ती पार्टीहरू चाहिँ जातिवादी हुँदैनन्। अनि समग्र तपाईँ हामी बहुसङ्ख्यक नेपाली जनताहरू एक ठाउँमा आउनुपर्छ, हामी मूलवासी मङ्गोलहरू चाहिँ एक ढिक्का भएर आफ्नो अधिकारको निम्ति लड्नुपर्छ भनेर भन्ने पार्टी चाहिँ कसरी जातिवादी हुन सक्छ? मङ्गोल नेसनल अर्गनाइजेसन यो नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन यसका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू पहिलो व्यक्ति जसले नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको वकालत गर्नुभयो। यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदाखेरि नेपालको राजनीतिक व्यवस्था अब रानीको गर्भबाट जन्मिएको बच्चा यो देशको राजा हुने व्यवस्था हटेर जनताको छोराछोरी यो देशको राष्ट्रपति हुने लोकतान्त्रिक व्यवस्था नेपालभित्र आउनुपर्छ। नेपाललाई हिजो 2019 सालमा हिन्दू राष्ट्र भनेर घोषणा गरिएको थियो। नेपाललाई संवैधानिक रूपमा हिन्दू राष्ट्र भनेर घोषणा गर्नुको उद्देश्य के हो भनेर भन्दा नेपालको एउटा सामान्य सरकारी फाँटको पिउनदेखि यो देशको राजा प्रधानमन्त्रीसम्म हिन्दूहरू अर्थात् बाहुन छेत्री हुनुपर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्था हटेर मुलुकभित्र धर्मनिरपेक्ष व्यवस्था हुनुपर्छ, राज्यले धर्मको नाममा जनतालाई विभेद गर्न पाइँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले धर्मनिरपेक्षको वकालत गर्नुभयो र जनताको समस्या बुझ्दै जनताको समस्यालाई समाधान गर्नको निमित्त जनताको घर घरमा जनताको जनप्रतिनिधिहरू तयार हुनुपर्छ, त्यसको निमित्त प्रान्तीयताको आवश्यकता छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रान्तीयताको आवाज उठाउनुभयो। हिजो 2028 सालमा महेन्द्रलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले चिठी लेख्नुभयो। महेन्द्रलाई उहाँले त्यति बेला के भन्नुभयो भनेर भन्दा मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरिबक्स्यो, तपाईँ आफै बरु त्यसको आजीवन राष्ट्रपति भएर बस्नुहोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो 2028 सालमा राजा महेन्द्रलाई चिठी लेख्नु भएको थियो। नेपालको राजनीतिमा पहिलो लोकतन्त्रवादी राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो र पहिलो लोकतन्त्रवादी नेता महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको वकालत गर्दै गर्दाखेरि र यो देशका मूलवासी मङ्गोलहरूको हक र अधिकार स्थापित गराउने माध्यम, यो देशका मूलवासी मङ्गोलहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको निमित्त आवाज उठाउन पाउने व्यवस्था भने चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हो। यो व्यवस्थालाई मुलुकभित्र निर्माण गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि यो देशको तानाशाही पञ्चायतको सरकारले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने दुईवटा राजद्रोही मुद्दामा राजालाई राजगद्दी छोड्नुहोस् भनेको त्यो आरोपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाएको आरोपमा 3 वर्षको निमित्त काठमाडौँको भद्रगोल जेलभित्र हुलियो। त्यही काठमाडौँको भद्रगोल जेलभित्र एक हात चौडाइ र 7 हात लम्बाइको त्यो साँगुरो क्षेत्रफलभित्र यो देशका बहुसङ्ख्यक नेपाली जनताहरू, यो देशका 80% नेपाली जनताहरू मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य सुनिश्चित गर्नको निमित्त उहाँले त्यो काठमाडौँको भद्रगोल जेलभित्र सन् 1989 जनवरी 1 तारिकको दिन यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको छ। करिब करिब 50-60 हजार सेनाहरूको बिचमा, हजारौँ कैदीहरूको बिचमा यो सङ्गठनको यही खुकुरी र तारा अङ्कित यो सङ्गठनको झन्डा, यसको निर्वाचन चिन्ह कुखुराको भाले, यसको मेनिफेस्टो राखेर उहाँले जेलभित्र घोषणा गर्नुभयो कि भोलि भविष्यमा गएर यो मैले खोलेको मङ्गोल नेसनल अर्गनाइजेसन यो देशका समग्र नेपाली नागरिकहरूको, यो देशका मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य निर्माण गर्ने त्यो राजनीतिक शक्ति बन्नेछ भनेर उहाँले आजभन्दा 35 वर्ष पहिले काठमाडौँको भद्रगोल जेलभित्र घोषणा गर्नुभएको थियो। जेल जीवन सकेर उहाँ जेलबाट बाहिर आइसके पछाडि नेपालमा बहुदलीय व्यवस्था भर्खर भर्खर फर्किएको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यू मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता गराउनको निमित्त निर्वाचन आयोगमा जानुभयो। त्यति बेलाको निर्वाचन आयोगले यो मङ्गोल र मूलवासी भन्ने शब्द हटाएर लिएर आउनुहोस् अनि मात्रै तपाईँको राजनीतिक दलले दल दर्ता पाउँछ भनेर भन्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूले म आफ्नो प्राण त्याग्न तयार छु, तर यो मङ्गोल र मूलवासी भन्ने शब्द म त्याग्न सक्दिनँ, त्यसको निमित्त म आजीवन सङ्घर्ष गरिरहन्छु भनेर 18 वर्षसम्म यो देशको निर्वाचन आयोगसँग महामानव डाक्टर गोपाल गुरुङज्यू हिजो एक्लै लड्नुभयो।
अनि
मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता नदिएको
बाटोको मेरो छोरा बुहारीको
त्यो निवेदन लिएर महामानव डाक्टर गोपाल गुरुङज्यू सिङ्गल बेन्च डिभिजन बेन्च हुँदै सर्वोच्च अदालतसम्म पुग्नुभयो। सर्वोच्च अदालतमा 4 वर्षसम्म मुद्दा चल्यो। बेरितको मुद्दा भनेर मुद्दा फैसला गरिएन। मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगले दल दर्ता दिनु पर्यो भन्ने महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो निवेदनलाई बेवास्ता गरियो, बेरितको मुद्दा भनेर फैसला सुनाइएन। अनि महामानव डाक्टर गोपाल गुरुङज्यू विभिन्न कूटनैतिक नियोगहरू मार्फत विभिन्न राष्ट्र अन्तर्राष्ट्रियहरूमा नेपालमा चाहिँ मानव अधिकार हनन भइराखेको छ, यो देशका बाहुन क्षेत्रीहरूले यो देशका मूलवासी मङ्गोलहरूलाई यसरी यसरी मानव अधिकार हनन गरिराखेका छन् भन्ने कुरो बताइसके पछाडि अनि 18 वर्ष पछाडि 2064 साल माघ 15 गते मात्रै अनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशभित्र यसको चुनाव चिन्ह कुखुराको भालेसहित निर्वाचन आयोगबाट दल दर्ता पायो। हिजो दल दर्ता नहुँदै गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले स्वतन्त्र ढङ्गबाट आफ्नो स्वतन्त्र उम्मेदवारहरू खडा गरेर निर्वाचनको माध्यमबाट अगाडि बढिराख्नु भएको थियो र निर्वाचन आयोगबाट दल दर्ता भइसके पछाडि 2064 सालदेखि यता विगत 18 वर्षदेखि चुनाव चिन्ह कुखुराको भाले लिएर मङ्गोल नेसनल अर्गनाइजेसन यहाँहरूको घर दलानमा उभिएको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले अब आउने निर्वाचनहरूमा तपाईँ हामीले हिजोको निर्वाचनलाई जसरी लियौँ त्यसरी अबको आउने निर्वाचनहरूलाई तपाईँ हामीले लिनु हुँदैन। निर्वाचन भनेको एउटा यस्तो शक्ति हो जुन शक्तिको कारणले गर्दाखेरि तपाईँ हाम्रो सिङ्गो समाजले आफ्नो देशभित्र आफ्नो अधिकार स्थापित गराउन पाउने त्यो अधिकार पाउँछ। हेर्नुहोस्, यो लोकतन्त्रमा जनता नै सबैभन्दा ठुलो शक्ति हो। यो लोकतान्त्रिक व्यवस्थाले के गरेको छ भनेर भन्दा आज तपाईँ हामी सबैलाई बराबरी अधिकार प्रदान गरेको छ। आज कोही तपाईँको धेरै धनी भएको कारणले गर्दाखेरि उसले हालेको भोट तपाईँको धेरै बढी हुने र कोही गरिब भएको कारणले गर्दाखेरि उसले हालेको भोट गन्तीमा नआउने भन्ने हुँदैन। यो लोकतान्त्रिक व्यवस्थाले तपाईँ हामी सबैलाई बराबरी मताधिकारको अधिकार दिएको छ। हेर्नुहोस्, त्यो मतलाई तपाईँ हामीले सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने तपाईँ हाम्रो समाजलाई तपाईँ हामीले सही दिशा प्रदान गर्न सक्छौँ। तर विगत 70 वर्षदेखि तपाईँ हामी विभिन्न पार्टीको नाममा तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू अल्मली राखेका छौँ। कङ्ग्रेसको झन्डा र निर्वाचन चिन्ह फरक होला, एमालेको झन्डा र निर्वाचन चिन्ह फरक होला, तपाईँको माओवादीको झन्डा र निर्वाचन चिन्ह फरक होला, ती निर्वाचनमा उठ्ने उम्मेदवारहरू फरक होलान्, राप्रपाको निर्वाचन चिन्ह फरक होला र उनीहरूबाट उठ्ने उम्मेदवारहरू फरक होलान्। तर उनीहरूले भोट जितिसकेर यो देशको संसद भवनभित्र पुगिसके पछाडि बनाउने नीति चाहिँ केमा आधारित हुन्छ भनेर भन्दा यो देशका 20% खसारीहरूलाई कसरी अगाडि बढाउने, आर्थिक क्षेत्रबाट, रोजगारीको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट 20% खसारीहरूलाई कसरी अगाडि बढाउने र यो देशका 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, राजनीति, तपाईँको रोजगारीबाट कसरी पछाडि सार्ने भन्ने त्यो नीतिहरू चाहिँ उनीहरूले एक ठाउँमा पुगेर बनाउने गर्दछन्। हेर्नुहोस्, तपाईँ हाम्रो घर दलानमा आउँदाखेरि तपाईँ हामीलाई 10 औँला जोडेर नमस्कार गर्छन्, काका काकी दाजु बहिनी भनेर हातैमालो गर्छन्, अङ्कमाल गर्छन्, हाँस्छन्, जुट्छन्, तपाईँ हामीसँगै मिलेको जस्तो गर्छन्। अनि अलि तपाईँ हाम्रो समाजहरू फकाउँदा फकिने समाजहरूलाई निर्वाचनको अघिल्लो दिन अनि तपाईँ हामीलाई काहीँ सुँगुर काटिदिन्छन्, काहीँ बाख्रा काटिदिन्छन्, मासु खानेलाई मासु, रक्सी खानेलाई रक्सी, युवा केटालाई दुई चारवटा बाइक, अनि भोट बेच्न सक्नेहरूलाई अनि तपाईँको दाम दिएर, काम दिन सक्नेहरूलाई कामको प्रलोभन दिएर, दाम दिन सक्नेहरूलाई दामको प्रलोभन दिएर उनीहरूले निर्वाचन जित्छ। निर्वाचन जितेर भोलि काठमाडौँ प्रवेश गरिसके पछाडि, काठमाडौँको संसद भवन छिरिसके पछाडि उनीहरूको उद्देश्य र योजना के हुन्छ भनेर भन्दा तपाईँ हामीलाई नै कसरी पछाडि पार्ने, तपाईँ हामीलाई नै कसरी बेरोजगार बनाउने, तपाईँ हामीलाई नै कसरी सधैँभरि गरिब बनाइराख्ने भन्ने त्यो नीति उनीहरूले विगत 70 वर्षदेखि यो देशको राजनीतिक इतिहासमा यो देशको राजनीतिक दलहरूले गरिराखेका छन्। हेर्नु, त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले बाहुन क्षेत्रीले खोलेको पार्टी र बाहुन क्षेत्रीले सञ्चालन गरेको पार्टी र बाहुन क्षेत्रीलाई विश्वास गर्नु भनेको तपाईँ हामीले ठुलो भुल गरेछौँ भन्ने कुरालाई अब तपाईँ हामीले बुझ्न आवश्यक छ। किनभने आजसम्मको नेपालको राजनीतिक इतिहासले नेपाल बाहुन क्षेत्रीद्वारा र बाहुन क्षेत्रीले खोलेको राजनीतिक दलद्वारा बनिँदैन भन्ने कुरा आजसम्मको इतिहासले देखाइसकेको छ। हेर्नु, त्यो भएको कारणले गर्दाखेरि यो माटो तपाईँ हाम्रो, यो माटो तपाईँ हाम्रो भएको कारणले गर्दाखेरि तपाईँ हामीले बनाउनुपर्छ भन्ने भावना तपाईँ हामीमा आउनुपर्छ। हेर्नुहोस्, यो देश तपाईँ हाम्रो, तपाईँ हामीले विकास गर्नुपर्छ भन्ने भावना तपाईँ हामीमा आउनुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो दाजुभाइ साउदी कतारमा गएर भेडा चढाउने, गैँती हल्लाउने दाजुभाइलाई त्यहाँ महिना मरिसके पछाडिको तलबको उनीहरूलाई त्यो तलबको सुर्ता हुन्छ। हेर्नुहोस्, त्यो देशभित्र के भइराखेको छ, त्यो देशको अवस्था के छ भन्नेतिर ध्यान हुँदैन। त्यस्तै गरेर विगत तपाईँको 70 वर्षदेखि तपाईँहरूले भोट जिताएर पठाएको राजनैतिक दल र जनप्रतिनिधिहरूको अवस्था पनि के छ भनेर भन्दाखेरि कसरी भ्रष्टाचार गरेर आफू धनी हुने, कसरी हरेक क्षेत्रमा आफ्नो नातागोताको मान्छेहरूलाई हाल्ने र कसरी तपाईँहरूलाई पछाडि पार्ने भन्ने कुरोको मात्र ध्यान छ। उनीहरूलाई यो माटोको र यो देशको माया छैन भन्ने कुरा आजसम्मको इतिहासले प्रश्न पारिसकेको छ। चाहे त्यो एमाले होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस् या आजभोलि खोलेका विभिन्न पार्टीहरू रासपा किन नहोस्, ती हरेक पार्टीहरू भ्रष्टाचारमा आज मुछिएका छन्। ती हरेक पार्टीबाट जितेका जनप्रतिनिधिहरू जसले यो देशलाई अगाडि बढाउने नीति र भिजन उनीहरूसँग छैन, अनि उनीहरू दिनादिन भ्रष्टाचार गरेर अकुत पैसा कुम्ल्याएर अनि आफू र आफ्नो छोराछोरीको भविष्यलाई सुरक्षित बनाउन चाहन्छन्। आफू र आफ्नो आफन्तहरूलाई हरेक ठाउँमा उनीहरू देख्न चाहन्छन् र यो देशका मूलवासी मङ्गोलहरूलाई सधैँभरि गरिब बनाएर अनि दुई चार पैसामा सधैँभरि भोट किनिराख्ने त्यो परिस्थिति उनीहरूले निर्माण गर्न चाहन्छन्। हेर्नुहोस्, निर्वाचनको समयमा नेपाललाई हामी स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउँछौँ भनेर भन्नेहरूले संसद भवन पुगिसके पछाडि नाला पानी बेचेको तपाईँहरूले देख्यौँ कि देखेनौँ? कोशी बेचेको तपाईँहरूले देख्यौँ कि देखेनौँ? अनि तपाईँ हामी भन्छौँ कङ्ग्रेसभन्दा एमाले राम्रो, एमालेभन्दा माओवादी राम्रो। आखिर संसद भवनभित्र पुगिसके पछाडि नाला पानी र लिपुलेक बेच्ने बेलामा, कोशी र जनकपुर बेच्ने बेलामा सबै पार्टीहरू एकै ठाउँमा थिएनन्। तपाईँ हामीले हिजो अस्ति देख्यौँ, सडकमा एमसिसीको विरोध गरेर जनताहरू बसिराखेको अवस्थामा एक थरीले यो एमसिसी खराब हो, एक थरीले एमसिसी राम्रो भन्ने सदनभित्र हल्ला गराए। अनि सडकमा तपाईँ हामी आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरू सडकमा एमसिसीको विपक्षमा तपाईँ हामी खडा भयौँ। अनि आधा रातको समयमा एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा सबै मिलेर अनि एमसिसी पास गरेन। अनि यिनीहरूलाई देशको माया छ भन्ने कुरा अझै पनि तपाईँ हामीले बुझ्ने, यो मूर्खाइ काम अब तपाईँ हामीले गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी स्पष्ट ढङ्गले के बुझ्नुपर्छ भनेर भन्दा आजसम्म तपाईँ हामीले जति पनि जिताएका राजनीतिक दलहरू छन् र जति पनि जिताएका नेताहरू छन् उनीहरू तपाईँ हामी र तपाईँ हाम्रो समाजको निमित्त छैनन् र होइनन् भन्ने कुरो अब तपाईँ हामीले बुझ्नुपर्छ। र अबको निर्वाचनबाट तपाईँ हामीले के परिवेश निर्माण गर्नु छ भनेर भन्दाखेरि आजसम्म निर्वाचनमा आउने व्यक्तिहरूले तपाईँ हामीले के भने, तपाईँहरू जस्तै हौ हामी भनेर भने, तर उनीहरूको जिन्दगी तपाईँ हाम्रो जस्तो बिल्कुल छैन। उनीहरूको जिन्दगी काठमाडौँको शानदार एसी भवनभित्र बसेर धुलो पनि नछिर्ने कारभित्र चढेर पानी पनि तपाईँको 100-150 रुपियाँ बोतल पर्ने पानी पिएर बाँच्ने उनीहरूको जिन्दगी र तपाईँ हामीले हँसिया बोकेर बिहान र बेलुका बाख्राको घाँस काट्नको निमित्त तपाईँ हामीले बाँचिरहेको जिन्दगी फरक हो भन्ने कुरो तपाईँ हामीले अब बुझ्नुपर्छ। र अबको निर्वाचनबाट तपाईँ हामीले एउटा यस्तो परिस्थिति निर्माण गर्नु छ कि अबको निर्वाचनबाट जित्ने जनप्रतिनिधि चाहिँ तपाईँ हाम्रो दुःख बुझेका छौँ भन्नेहरू होइन, दुःख बुझेका छौँ भन्नेहरू पनि होइन, तपाईँ हामी सँगसँगै बसेर दुःख भोगेको र दुःख बाँचेको तपाईँ हामी बिचको व्यक्तिहरूलाई तपाईँ हामीले जनप्रतिनिधि बनाउनु पर्नेछ। त्यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता हो। त्यो अभियानमा मङ्गोल नेसनल अर्गनाइजेसन आज अगाडि बढिराखेको छ। हेर्नुहोस्, हिजो 70 साल हुँदै तपाईँको हिजो 74 सालको निर्वाचनमा, 79 सालको निर्वाचनमा तपाईँहरूकै बिचमा हुनुहुन्छ आदरणीय दाइ श्याम थामसुवाङ लिम्बू, निरन्तर आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। तपाईँ हामी जस्तै व्यक्तित्व, तपाईँ हामी सँगसँगै बसेको, तपाईँ हामी जस्तै दुःख भोगेको व्यक्ति, तपाईँ हामी बिचको जनप्रतिनिधि तपाईँ हामीले जिताएर नपठाएको कारणले गर्दाखेरि आज तपाईँ हामीले यो दुःख बेहोर्नु परिराखेको छ भन्ने कुरो अब तपाईँ हामीले बुझ्नुपर्छ। हिजो 2079 सालको निर्वाचन हुँदै गर्दाखेरि हाम्रो अर्जुन सुवाङ रावलजीले यहाँ मेयर पदको उम्मेदवारी दिनुभयो। हाम्रो यहाँ सुभाष सिडिङ्गो दाईले, हाम्रो यहाँ दिलकुमार दाईले उम्मेदवारी दिनुभयो। तपाईँ हामीले उहाँलाई चिन्न सकेनौँ। उहाँहरू तपाईँ हामी बिचको व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँ हामी सँगसँगै बसेको, तपाईँ हामीसँग सोच र भावना मिल्ने, तपाईँ हाम्रो समाजलाई अगाडि बढाउँछौँ भन्ने तपाईँ हाम्रो समाजभित्र तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण हुनुपर्छ र तपाईँ हाम्रो मान्छे पनि त्यो सरकारी कुर्सीमा बसेर तपाईँ हाम्रो काम सजिलै ढङ्गबाट अगाडि बढाउन सक्ने त्यो ल्याकत राख्छ भन्ने त्यो ल्याकत राखेर उहाँहरूले उम्मेदवारी दिनुभएको थियो। तर तपाईँ हामीले उहाँहरूलाई चिन्न सकेनौँ। आज तपाईँ हामीले वडामा, नगरमा बढ्दो तपाईँको चरम भ्रष्टाचारी छ, चरम भ्रष्टाचारमा छ वडा र नगरपालिकाहरू। तपाईँ हामीले जिताएर पठाएका प्रदेशका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू तपाईँ हाम्रो गाउँघरमा छिरेर तपाईँ हाम्रो दुःख बुझ्ने पक्षमा छैन। ठुल्ठुलो कार्यक्रमको बिचमा आफ्नो तपाईँको चिल्लो भाषण गरेर जनताहरूलाई फेरि पनि अल्मलाउने पक्षमा छन्। तर जनताको गाउँ गाउँमा पुगेर जनताको दुःख, पीडा र पीर व्यथालाई बुझेर नीति नियम कानुन बनाएर अगाडि बढ्ने पक्षमा छैन। त्यो भएको कारणले गर्दाखेरि अबको निर्वाचनहरूबाट तपाईँ हामी बिचको नेताहरू छान्नुपर्नेछ। त्यो तपाईँ हामीसँगै दुःख भोग्ने नेताहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र छन्। हेर्नु, त्यो कुरोलाई तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, विगत 35 वर्षदेखि यही लोकतन्त्र, यही धर्मनिरपेक्ष, यही प्रान्तीय सरकार, यही एजेन्डा लिएर, यही अनुहारहरू, यही मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर ढङ्गले तपाईँहरूको बिचमा छ। हेर्नु, तपाईँ हामीले देख्यौँ हिजो कङ्ग्रेस र कम्युनिस्टको एकता भएको देखेनौँ? हुँदा हुँदा तपाईँको कम्युनिस्ट र राजावादी राप्रपाको तालमेल भएको तपाईँ हामीले यहाँ देखेनौँ। निर्वाचन जित्नको निमित्त पार्टीको सिद्धान्त र दर्शनलाई बिर्सेर फगत निर्वाचन जित्नको निमित्त एक हुने पार्टीहरू तपाईँ हामीले देखेका छौँ। तर विगत 35 वर्षदेखि हरेक निर्वाचनमा हार स्वीकार गरे पनि आफ्नो पार्टीको एजेन्डा र सिद्धान्तलाई जस्ताको त्यस्तै राखेर एक इन्च पनि तलमाथि नपुर्याइकन निरन्तर यो देशको मूलवासी मङ्गोलहरूको हक र अधिकारको निमित्त तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण हुनुपर्छ, तपाईँ हाम्रो आउने छोराछोरीको रोजगारी, स्वास्थ्य, शिक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने त्यो आवाज बोकेर मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर ढङ्गबाट अगाडि बढिरहेको जुन राजनीतिक दल आज पनि सडकमा रहेर पनि तपाईँहरूको साथमा छ, तपाईँहरूको पक्षमा छ। हेर्नु, त्यो कुरोलाई अब तपाईँ हामीले बुझेर अबको निर्वाचनहरूमा तपाईँ हामीले तपाईँ हाम्रो छोराछोरीलाई जनप्रतिनिधि बनाएर र मङ्गोल नेसनल अर्गनाइजेसनभित्रबाट कोही जनप्रतिनिधि बन्यो भने, कोही राई उठ्यो भने राईले मात्र होइन, कोही लिम्बू उठ्यो भने लिम्बूले मात्र होइन, कोही गुरुङ मगर तामाङ उठ्यो भने उसले मात्र होइन, कि मङ्गोल नेसनल अर्गनाइजेसनबाट उठेको उम्मेदवार तपाईँ हाम्रो सिङ्गो समाजको निमित्त, तपाईँ हाम्रो सिङ्गो समाजको हक र अधिकारको निमित्त हो भन्ने त्यो भावना तपाईँ हामीले बोकेर त्यो मूलवासी र मङ्गोलको भावनाले तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह कुखुराको भालेमा तपाईँ हामीले मत जाहेर गर्न सक्यौँ भने सजिलै तपाईँ हाम्रो जिन्दगी परिवर्तन हुनेवाला छ। हेर्नुहोस्, तर त्यसको निमित्त तपाईँ हामीले निर्वाचनको दिन मतपत्रमा मत खसाल्दै गर्दाखेरि छातीमा हात राखेर एकचोटि सोच्नुपर्ने हुन्छ, आजसम्म तपाईँ हामीले हालेको मतले के पायौँ? तपाईँ हामीले यो माटो हिजो तपाईँ हाम्रो थियो, आज तपाईँ हाम्रो हातमा छ छैन। माटो खोसियो तपाईँ हाम्रो, मलिलो जमिनहरू तपाईँ हाम्रो हातमा छैनन्। आज यो देशको 100% भूभागमध्येको 60% जमिन आज बाहुन र छेत्रीको नाममा छ। हेर्नुहोस्, रहेको 40%मा 33% जमिन हिमाल, पहाड, वन जङ्गलले ढाकेको छ। अनि रहेको 7% जमिनभित्र यो देशका 80% मूलवासी मङ्गोलहरू छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी भूमिविहीन छौँ, तपाईँ हामी सुकुम्बासी छौँ। जागिरको क्षेत्रमा 98% बाहुन छेत्रीहरू छन्, 2% मात्र तपाईँ हाम्रो मान्छे छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जागिर विहीन छौँ। हेर्नुहोस्, माटो तपाईँ हाम्रो हातमा छैन, तपाईँ हामी बेरोजगार छौँ, तपाईँ हाम्रो जीवनयापन गरिबीपनमा चल्नु परेको छ आज। त्यो सबै गर्ने गराउने के हो त भन्दाखेरि राजनीति हो। त्यो राजनीति फेरि तपाईँ हाम्रो हातमा छैन। त्यो राजनीति तपाईँ हाम्रो हातमा नभएको कारणले गर्दाखेरि आज तपाईँ हामी यो हविगतको यो दुःखपूर्ण जिन्दगी बाँच्नु परिराखेको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि राजनीति भनेको सबै बन्द ढोकाहरू खोल्ने मूल चाबी हो भनेर। त्यो राजनीति तपाईँ हामीले विगत 550 वर्षदेखि यो देशभित्र तपाईँ हामीलाई नै दबाउने, तपाईँ हामीलाई नै लुट्ने कुट्ने भुट्ने बाहुन छेत्रीको हातमा दिएको कारणले गर्दाखेरि तपाईँ हाम्रो हविगत आज यस्तो बनिराखेको छ। त्यो राजनीतिलाई अब तपाईँ हाम्रो हातमा ल्याउनुपर्छ भन्ने हाम्रो अभियान हो। उनीहरूको अधिकार खोज्ने भन्ने होइन, उनीहरूको अधिकारलाई कायमै राखेर तपाईँ हामीले पाउनुपर्ने अधिकार चाहिँ हामीले पाउनुपर्छ भन्ने अभियान हो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान हो। मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान बाहुन छेत्रीलाई लुट्ने कुट्ने धुत्ने, बाहुन छेत्रीलाई यो देशबाट निकाला गर्ने भन्ने होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान भनेको बाहुन छेत्रीको 20% अधिकारलाई पनि कायम राखेर यो देशभित्र हरेक क्षेत्रमा, राजनीतिको क्षेत्रमा, आर्थिक, धार्मिक, शैक्षिक, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रमा त्यो 80% मूलवासी मङ्गोलहरूलाई 80% अधिकार दिएर नेपालको प्रत्येक नेपाली जनताहरूलाई बराबर अधिकार सम्पन्न बनाउने अभियान मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान हो। हेर्नुहोस्, आज यो देशको संविधानभित्र जसरी खस आर्य भनेर लेखिएको छ, त्यही संविधानभित्र फेरि तपाईँ हामीलाई आदिवासी, जनजाति र दलित भनेर संवैधानिक रूपमा विभेद गर्ने काम गरिएको छ। हेर्नुहोस्, तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई आदिवासी भनेर भन्यो, जनजाति भनेर भन्यो। हेर्नुहोस्, आदिवासी र जनजातिको अर्थ के अब तपाईँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो पढाइ हुने, तपाईँ हाम्रो छोराछोरीलाई विद्यालयमा पढाइ हुँदाखेरि आदिवासी जनजाति भनेको सुरुको बासिन्दा हो, आफ्नै धर्म, भाषा, संस्कार, संस्कृति भएको समुदाय हो भनेर अल्मलाउने काम गरिन्छ। तर वास्तविक रूपमा आदिवासीको परिभाषा के हो त भनेर भन्दाखेरि आदिवासी भनेको आदिमकालमा कहीँ कतै उत्पत्ति भएर बसाइ सराई गरी आएको बासिन्दा भन्ने अर्थ लाग्छ। हेर्नुहोस्, तपाईँ हामी कहाँबाट आएको? विज्ञानले भन्छ तपाईँको। आज तपाईँ हामी यो भद्रपुरको 7 नम्बर वडामा यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यहाँ मास्तिर बिर्तामोडबाट बेलुका तपाईँ हामी 7 बजीतिर बस चढ्यौँ भने बिहान 5 बजीतिर बुटवल पुग्छौँ। बुटवलदेखि 3 किलोमिटर मास्तिर पाल्पाको दोभान भन्ने एउटा ठाउँ छ। त्यो पाल्पाको दोभान भन्ने ठाउँमा अमेरिकाबाट आएका एन्थ्रोपोलोजिस्टहरू, सोसियोलोजिस्टहरू, जसले मानवको विषयमा अध्ययन गर्छ, जसले समाजको विषयमा अध्ययन गर्छ, त्यो वैज्ञानिकहरूले त्यहाँनिर एउटा विद्युतको ड्याम बनाएर लाने क्रममा चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ एउटा मानव बङ्गरा भेटाउँछ। हेर्नुहोस्, त्यो मानव बङ्गरालाई ल्याबमा लगेर डिएनए टेस्ट गरेर हेर्दाखेरि त्यो मानव बङ्गराको डिएनए चाहिँ मङ्गोलोइड डिएनए हो भन्ने प्रमाणित हुन्छ। अनि त्यो डिएनएले तपाईँको कपालबाट पनि डिएनए पत्ता लगाउन सकिन्छ। तपाईँको कपालबाट डिएनए टेस्ट गर्दाखेरि तपाईँ कति वर्ष पुग्नुभयो भन्ने कुरा प्रमाणित हुन्छ। अनि त्यो डिएनए टेस्ट गरेर हेर्दाखेरि त्यो मानव बङ्गराको आयु चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो भन्ने हुन्छ।
मलाई त
अनि त्यो मानव बङ्गरालाई यो देशको समुदायहरूसँग को कोसँग मिल्छ भनेर टेस्ट गरेर हेर्दाखेरि, अध्ययन अनुसन्धान गरेर हेर्दाखेरि तपाईँ हामी यो देशका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, कामी, दमाई, सार्की, जिरेल, सुरेल, हायु, नेवार तपाईँ हामीसँग त्यो मानव बङ्गरा 98% मिलेको छ। हेर्नुहोस्, त्यसको अर्थ के हो त भनेर भन्दा जति बेला यो पृथ्वीमा मान्छेको उत्पत्ति भएको थियो त्यति नै बेला यही ढुङ्गा माटोबाट तपाईँ हाम्रो बाबुबाजेहरू, तपाईँ हाम्रो पूर्वजहरू उत्पत्ति भएका थिए भन्ने वैज्ञानिक प्रमाण हो। हेर्नुहोस्, त्यो आधारमा तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू, तपाईँ हाम्रो मानव अस्तित्व मङ्गोल हो। जसरी बाहुन छेत्रीको अस्तित्व उनीहरूले आर्य भन्छन्, त्यसरी नै तपाईँ हाम्रो अस्तित्व मङ्गोल हो। अनि विज्ञानको आधारमा, त्यो मानव उत्पत्तिको आधारमा तपाईँ हामी यो देशको मूलवासी हो। हेर्नुहोस्, तर तपाईँ हामीलाई आदिमकालमा कहीँ कतैबाट आएको आदिवासी हौ तिमी भनेर भनिदियो। तपाईँ हामी मक्ख पलेर हिजो 2047 सालतिर सही पनि एमाले मै पनि एमाले भनेर हिँड्दै थियौँ जति बेला, त्यही बेला तपाईँको एमालेको मनमोहन अधिकारी भन्ने व्यक्ति त्यति बेला प्रधानमन्त्री थियो। त्यति बेला तपाईँको यो एमालेको चौथो राष्ट्रिय महाधिवेशन यही तपाईँको सुनसरीमा सम्पन्न भएको थियो। त्यो विराटनगरबाट अनि उसले यो आदिवासी भन्ने शब्द झिकिदियो। हेर्नुहोस्, तपाईँ हामी आज पनि सही पनि एमाले मै पनि एमाले भनेर मक्ख छौँ। तपाईँ हामीले हालेको भोटले तपाईँ हामीलाई आज आदिवासी बनायो। हेर्नुहोस्, हामीलाई बाहिरबाट आएको भनेर भन्दैछ नीति नियम र कानुनमा। अनि तपाईँ हामी फेरि पनि भन्छौँ यहाँ हामी सिमे भूमि पुज्नेको सन्तानहरू, हामी त हाङमाङको सन्तानहरू भनेर, त्यो भनेर केही हुनेवाला छैन। हेर्नुहोस्, संविधान नीति नियममा तपाईँ हामीलाई बाहिरबाट आएका हो भनेर आज लेखिँदैछ। हेर्नुहोस्, जनजाति भनेको विश्व राजनीतिमा जनजातिको देश हुँदैन, देशबिन मान्छेहरू भनेको जनजाति भनेको जसको कुनै घर हुँदैन, थर हुँदैन, देश हुँदैन, त्यो देशबिन मान्छेहरू भनेको जनजाति भनेको। अनि आज तपाईँ हामी के भन्छौँ भन्दा यहाँ हिजो राई लिम्बूको 1831 किपट चलाएका थियौँ भनेर तपाईँ हामी भन्छौँ। यहाँ तपाईँ हाम्रो बाबुबाजेले हिजो राज्य चलाएका थिए भनेर भन्छौँ। तपाईँ हामी यहाँका सन्तालहरू, यहाँका ताजपुरी, यहाँका राजवंशी यहाँका तपाईँको धिमाल मेचेहरू चाहिँ तपाईँको यो तराईबेडमा हिजो चौधरीहरू हजारौँ बिघाको मालिकहरू थिए भन्ने त्यो इतिहास तपाईँ हामीलाई थाहा छ। तर नीति नियम र कानुनमा तपाईँ हामीले नै भोट दिएर बनाएको जनप्रतिनिधि र तपाईँ हामीले भोट दिएको राजनीतिक दलहरूले बनाएको संविधानभित्र आज तपाईँ हामीलाई देशै नभएको जनजाति भनेर लेखिँदैछ। तपाईँ हामीले अब यो कुरोलाई बहुत गम्भीरताको साथमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, जनजाति भनेको आफ्नै मौलिक भाषा, धर्म, संस्कार, संस्कृति भएको समुदायलाई बुझिन्छ भनेर भन्ने त्यही परिभाषालाई सार्ने हो भने बाहुन छेत्रीले आफूले आफूलाई किन जनजाति भन्दैन? किनकि उनीहरूलाई थाहा छ जनजातिको विश्व राजनीतिमा देश हुँदैन। तपाईँ हामीले देख्यौँ भुटानबाट टेकनाथ रिजालहरू सांसद भएको मान्छेहरू रातारात भागेर आएको तपाईँ हामीले देख्यौँ। जग्गा जमिन टन्नै, धन सम्पत्ति टन्नै भएको व्यक्तिहरू भुटानको सांसद बनेको टेकनाथ रिजालहरू पनि रातारात तपाईँको भुटानबाट शरणार्थी भनेर भागेर तपाईँको यहाँ बेलडाङ्गी शिविरमा होइन, यहाँ तपाईँको उर्लाबारीको शरणार्थी शिविरमा बस्नु परेको इतिहास तपाईँ हामीलाई थाहा छ। हेर्नुहोस्, किन खेदिनु पर्यो त भनेर भन्दाखेरि भुटानको भोटेहरूको कानुन मानुन्जेलीसम्म त ठिक थियो, तर त्यो कानुनलाई मान्दिनँ भनिसकेको त्यही रात उनीहरू खेदिनु परेन। किन खेदियो त भनेर भन्दाखेरि त्यो भुटानको कानुनमा उनीहरूलाई आदिवासी र जनजाति लेखिएको थियो। हेर्नुहोस्, आज तपाईँ हामीलाई तपाईँ हामीले दिएको भोटबाट यो देशको संविधानभित्र तपाईँ हामीलाई आदिवासी जनजाति भनेर लेखिँदैछ। हेर्नुहोस्, तपाईँ हामी चाहिँ आदिवासी जनजाति हुने अनि गगन थापा र ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूले हामी खस आर्यहरू यो देशको मूलवासी हौँ भन्न थालिसके। हेर्नुहोस्, अब भोलि परिस्थिति यस्तो बन्नेवाला छ कि तपाईँ हाम्रो छोराछोरीले तपाईँ हामी यो देशको मूलवासी भन्छ, बाहुन छेत्रीको छोराछोरीले हामी हो यो देशको मूलवासी भनेर भन्छ। त्यो अवस्थामा अनि कुरो अदालतमा पुग्छ। अनि अदालतमा पुगिसके पछाडि अदालत भनेको एउटा यस्तो ठाउँ जहाँनिर तपाईँ हामीले आफ्नो छोराछोरीलाई पनि छोराछोरी भन्न पाइँदैन। अदालतभित्र पुगिसके पछाडि तपाईँ हामीले कानुन कागजात सबै पुऱ्यायौँ भने मात्रै अनि उसले आफ्नो छोरा भन्न पाइन्छ। हेर्नुहोस्, नागरिकता, जन्मदर्ता, नाता प्रमाणित सबै भइसके पछाडि मात्रै अनि अदालतले यो तेरै छोरा हो भन्ने प्रमाणित गरिदिन्छ। हेर्नु, त्यो ठाउँमा पुगिसके पछाडि उसले के गर्छ, आज तपाईँ हामीलाई 12-15 हजारको जागिरमा अल्झाएर राज्यले जुन आदिवासी जनजातिको कार्ड बाँड्दैछ नि होइन, आज तपाईँ हामीले एउटा सामान्यभन्दा सामान्य जागिर खानु पऱ्यो भने बाहुन छेत्रीले जागिर खानुको लागि के गर्नुपर्छ देशभित्र? आफूले पढेको सर्टिफिकेट देखाउने हो, लोकसेवा आयोग पास गर्ने हो, पास गरेको भोलिपल्ट सरकारी जागिर पाउँदैन उसले। त तपाईँ हामीले लोकसेवा आयोग पास गरिसके पछाडि पनि अनि उसले के गर्छ, वडामा गएर सिफारिस लिएर सिडिओ कार्यालयबाट आदिवासी जनजातिको कार्ड प्रमाणित गरेर लिएर आउनुहोस् भनेर भन्छ। अनि तपाईँ हामी सिफारिस लिएर जान्छौँ। 3 पुस्ते प्रमाणित हुने हिसाबले तपाईँ हामीले फलानु बाजेको फलानु नातिनी, फलानुको फलानु छोरी, फलानुलाई आजैबाट आदिवासी जनजाति घोषणा गरी पाऊँ भनेर अनि सिफारिस लिएर वडामा जानुपर्छ। तपाईँ हामीले आफ्नै देशभित्र आफू जनजाति बन्नको लागि पैसा तिर्छौँ त्यहाँनिर, त्यो सिफारिस लिएर फेरि सिडिओ कार्यालयमा जानुपर्छ। देशको 77वटै जिल्लाभित्र कतिवटा राई सिडिओ छ, कतिवटा लिम्बू सिडिओ, कतिवटा गुरुङ मगर सिडिओ छ। तपाईँ हामी अहिले झापा जिल्लाको सिडिओ कार्यालयमा गयौँ भने कुनै लिम्बू राईको अनुहार देख्न पाउँछौँ? अहिले तपाईँको कोनिके दाल भन्ने व्यक्ति अहिले सिडिओ हो। उसले तपाईँको त्यहाँनिर अनि साइन गरेर तोक लगाइदिइसके पछाडि अनि तपाईँ हामीले आदिवासी जनजातिको कार्ड लिइसके पछाडि मात्रै अनि एउटा सामान्यभन्दा सामान्य जागिर खान पाउने परिवेश छ। हेर्नुहोस्, मुलुकभित्र 1000 जागिरको कोटा खुल्छ, तर तपाईँ हाम्रो मान्छेहरू पैसा तिरी तिरी 1 लाखभन्दा बढी मान्छेहरू आदिवासी जनजाति बनिन्छ। हेर्नुहोस्, त्यो 1000ले त जागिर पायो अरे, अबको 40-50 वर्ष पछाडि अनि त्यो परिस्थिति आइसके पछाडि अनि बाहुन छेत्री मूलवासी कि हाम्रो मान्छे मूलवासी भन्ने प्रश्न उठ्दै गर्दाखेरि अनि उनीहरूले कागज पल्टाएर ढड्डा पल्टाएर त फलानुको छोरी होस् कि होइनस् भनेर देखाउँछ। हेर्नुहोस्, त दिलकुमार राईको छोरी होस् कि होइनस् भनेर उसले त्यति बेला कागज देखाउँछ। हो भनिसके पछाडि तेरो बाबु बाजेले यति यति सालमा आफूले आफूलाई आदिवासी जनजाति प्रमाणित गरेर कार्ड लिएको छ, त जनजाति कि म जनजाति भनेर भन्छ अरे। अनि त्यति बेला तपाईँ हामीसँग के विकल्प रहन्छ? अनि झोली तुम्बी बोकेर तपाईँ हामी अनि त्यो भुटानबाट खेदिएको शरणार्थी जस्तै तपाईँ हाम्रो जीवन स्तर त्यतातिर लम्किँदैछ। हेर्नुहोस्, त्यसलाई रोक्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष हो। त्यो परिवेशलाई अन्त्य गरेर तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई यो देशको संविधानभित्र फेरि मूलवासी मङ्गोल लेखेर तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको सबै कुराहरूको सबै अधिकारलाई सुनिश्चित गरेर तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीलाई सबै हिसाबले ग्यारेन्टी गरेर अगाडि बढाउने मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो सङ्कल्प हो।
त्यो सङ्घर्ष हो।
नेपाली
त्यो सङ्घर्षमा विगत 35 वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको छ।
नेपाली तसर्थ भोटाङ
त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्छ, अबको निर्वाचनहरूबाट तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले निर्वाचित नगराउन्जेलसम्म, मङ्गोल नेसनल अर्गनाइजेसनका प्रतिनिधिहरूलाई तपाईँ हामीले निर्वाचित नगराउन्जेलसम्म तपाईँ हामीले मुलुक र देशको र तपाईँ हाम्रो समाजको मुहारलाई परिवर्तन गर्न सक्दैनौँ भन्ने कुरालाई अब तपाईँ हामीले आफ्नो मन मस्तिष्कमा सजाउनुपर्छ। हेर्नु, यो देशभित्र एउटा अदृश्य ढङ्गबाट एउटा नीति नियमहरू लागू भइराखेको छ।
अमेरिका
हेर्नुहोस्,
जितेका छन्। सबै
जस्तो आज तपाईँको चाइनामा आज 20 जना बच्चाहरू चाइनामा जन्मिन्छन्।
लोकविकसित
त्यो चाइनामा आज 20 जना जन्मेको बच्चालाई 20 वर्ष पछाडि के बनाउने भन्ने नीति त्यहाँको चाइनाको सरकारले लिन्छ।
त्यही त्यहाँको राज्यमन्त्री अथवा।
हेर्नु, उसको स्वास्थ्य, उसको शिक्षाको ग्यारेन्टी सरकारले गरिदिन्छ त्यहाँनिर। जब ऊ 20 वर्षको परिपक्व नागरिक बन्छ त्यस पछाडि उसलाई के बनाउने भन्ने नीति उसले चाइनाको सरकारले आज लिन्छ। त्यो 20 जना बच्चाभित्र 5 जनालाई डक्टर बनाउने, 5 जनालाई इन्जिनियर बनाउने, अनि तपाईँको 5 जनालाई शिक्षक बनाउने, 5 जनालाई कृषक बनाउने भनेर उसले चाइनाको सरकारले आज 20 जना बच्चा जन्मेको उसलाई 20 वर्ष पछाडि यो यो बनाउँछ भनेर चाइनाले आज नीति लिन्छ। हेर्नुहोस्, तर नेपालभित्र अदृश्य ढङ्गबाट एउटा यस्तो नीति लागू गरिएको छ कि आज तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूको 20 जना बच्चा जन्म्यो भने 20 वर्ष पछाडि डक्टर, पाइलट, इन्जिनियर बन्ने त्यो योजना नेपालको सरकारले लिँदैन। हेर्नुहोस्, उसले के योजना बनाउँछ, 20 वर्ष पछाडि त्यो 20 वर्ष पुगेको आज जन्मेको 20 जना बच्चाहरूलाई 5 जनालाई लाउरे भिडाउने नीति लिन्छ। हेर्नुहोस्, 5 जनालाई साउदी र कतारमा भेडा चराउने नीति लिन्छ, अनि 5 जनालाई मतवाली बनाउने नीति ल्याउँछ, अनि 5 जनालाई आफ्नो पार्टीको झोले कार्यकर्ता बनाउने नीति ल्याउँछ। हेर्नुहोस्, अनि तपाईँ हाम्रो समाज कहिले विकसित हुने? अदृश्य ढङ्गबाट आजसम्म एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा लगायतका पार्टीहरूले लिएको नीति भनेको चाहिँ यो हो। तपाईँ हामी यो देशका राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, थारू, कामी, दमाई, सार्की, तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई हरेक हिसाबबाट कसरी पछाडि सार्ने, हरेक ढङ्गबाट कसरी पछाडि सार्ने र उनीहरू कसरी अगाडि बढ्ने भन्ने त्यो नीति चाहिँ उनीहरूले लिएको छ। हेर्नुहोस्, त्यो कुरो उनीहरूले निर्वाचनको बेलामा तपाईँ हाम्रो घर दलानमा आउँदाखेरि भन्दैन। त्यो कुरो उनीहरूले तपाईँ हामीलाई चुनावी नारामा त उसको कार्यक्रमहरूमा भन्दैन, उसको पार्टीको घोषणापत्रभित्र पनि भन्दैन, तर उसले नीति र नियम लागू गर्ने ठाउँमा चाहिँ त्यो नीति र नियम लागू गरेको छ। हेर्नुहोस्, आज तपाईँ हाम्रो मान्छेहरू किन बेरोजगार भएर बस्नु परेको छ? आज तपाईँ हाम्रो मान्छे किन मतवाली हुनु परेको छ? गाउँ समाजमा बेइज्जत भएर बस्न कसैलाई इच्छा हुन्छ? काम गरौँ, काम छैन। आफूले पढे जतिको उसको शिक्षालाई योग्य हुने कुनै रोजगारी छैन। अनि मान्छे विवश भइसके पछाडि अनि जान रक्सीको शिकार बनेर मतवाली बन्ने पक्षमा तपाईँ हाम्रो समाज छैन। आज बहुसङ्ख्यक तपाईँ हाम्रो युवाहरू मादक पदार्थ र लागु औषधको शिकार बन्नुपर्ने पक्षमा। यो सबै युवाहरूलाई तपाईँ हामीले खेलकुद क्षेत्रमा अगाडि सारेर उनीहरूको जीवनस्तरलाई अगाडि बढाउन सक्छौँ। रोजगारीको क्षेत्रलाई सृजना गरियो भने उनीहरूलाई अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्, तपाईँ हामीले 70 वर्षसम्म यो देशको सरकारलाई ट्याक्स तिर्छौँ अनि 70 वर्षदेखि उता तपाईँ हामी बाँच्यौँ भने मात्रै नि 4000 भत्ता पाउँछौँ भन्ने लोभमा आजसम्म तपाईँ हामीले एमालेलाई भोट हालिरहेको छौँ। हेर्नुहोस्, 70 वर्षसम्म तपाईँ हामीले ट्याक्स तिर्छौँ सरकारलाई अनि 70 वर्ष पछाडि तपाईँ हाम्रो मुटु मृगौला फेल भयो भने तपाईँ हामी बिएनसीमा उपचार गर्न गयौँ भने 4 लाख धरोटी राख नत्र उपचार गर्दिनँ भन्छ कि भन्दैन? अनि आज तपाईँ हाम्रो परिवारभित्रको एकजना व्यक्ति कोही बिरामी भयो भने तपाईँ हामी सडकमा आइपुग्नुपर्ने परिवेशमा छौँ, चन्दा उठाएर दबाई गर्नुपर्ने, औषधि गर्नुपर्ने परिवेशमा छौँ। तपाईँ हामी देशमा सरकार कहाँनिर छ? सरकार तपाईँ हाम्रो पक्षमा छैन भन्ने कुरो तपाईँ हामीले बुझ्न आवश्यक छ। हरेक हिसाबले हेर्नुहोस्, यो देशको सरकार तपाईँ हामीले आजसम्म जिताएर पठाएको राजनीतिक दल र त्यो राजनीतिक दलबाट जितेका जनप्रतिनिधिहरू तपाईँ हाम्रो पक्षमा छैनन्, तपाईँ हाम्रो समाजको हकहितमा छैनन्, तपाईँ हाम्रो धर्म, भाषा, संस्कार, संस्कृति संरक्षण गर्ने पक्षमा छैनन्, तपाईँ हाम्रो स्वास्थ्य, शिक्षा, रोजगारीको विषयमा चिन्तित छैनन् भन्ने कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, त्यही ठाउँमा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसके पछाडि के गर्छ भन्ने कुराहरू तपाईँलाई तपाईँको निरन्तर ढङ्गबाट मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनावी घोषणापत्रमा लिएर अगाडि बढिराखेको छ। हेर्नुहोस्, हामी बकौँफुसे नाराहरू मात्र दिँदैनौँ, हामी सडकमै रहेर पनि जनताहरूको पक्षमा छौँ। हेर्नुहोस्, हामीले यति बेला मेचीनगरको 2मा, मेचीनगर 2 भ्रिकुटी स्थित त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको जहाँनिर समाधि छ त्यहाँनिर तपाईँको मङ्गोल रिसर्च सेन्टर तयार पार्यौँ। हेर्नुहोस्, त्यो सँगसँगै उहाँको पूर्णकदको शालिग र त्यहाँनिर मङ्गोल पार्क तयार पार्यौँ। हेर्नुहोस्, त्यस पछाडि अहिले तपाईँको इलाम जिल्लाको सन्दकपुर 3 स्थित माई पातालमा मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल म्युजियम भवन निर्माण गरिराखेको छ। त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै हिँड्नुहुने, हिजो दुःख परेको बेला, पिर परेको बेला महामानव डाक्टर गोपाल गुरुङज्यूको कर्मठ कार्यकर्ता भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग पुर्याउनु हुने व्यक्तित्वहरू मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको पूर्णकदको शालिग हामीले त्यहाँ तयार पार्दैछौँ। हेर्नुहोस्, त्यो कार्यक्रमलाई आगामी महामानव डाक्टर गोपाल गुरुङज्यूको 9 स्मृति दिवसको अवसर पारेर 10 जुन अर्थात् जेठ 27 गतेको अवसर पारेर हामी त्यहाँनिर उद्घाटन गर्ने तयारीमा लागिराखेका छौँ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला हामीले तपाईँको दिलीप धिमालज्यूको आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। हेर्नुहोस्, दिलीप धिमाल जो तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा विगत तपाईँको 20 वर्षभन्दा बढी समयदेखि लाग्नुभयो, जसले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा अगाडि बढ्दै गर्दाखेरि आफ्नो तपाईँको आफ्नो व्यक्तिगत सम्पत्ति केही पनि जोड्न सक्नु भएन। त्यस्तो व्यक्ति उहाँलाई हामीले तपाईँको घर निर्माण गरेर देशभरिबाट आफ्नो पेट काटेर मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले सहयोग उठाएर उहाँको घर निर्माण गरेर हामीले हस्तान्तरण गर्यौँ। हेर्नुहोस्, यो देशभित्र हिजो 2047 सालको संविधान, जुन संविधानलाई एसियाकै सर्वोत्कृष्ट संविधान भने, त्यही संविधानभित्र तपाईँ हामीलाई यो देशको मूलवासी मङ्गोलहरूलाई आदिवासी जनजाति भनेर लेखियो र त्यो संविधानलाई च्यातेर मुलुकभित्र लोकतान्त्रिक संविधान बनिनुपर्छ भनेर त्यो 2047 सालको संविधानलाई च्यात्ने व्यक्ति दोलखा जिल्लाको जलान्धर पाखरिन भन्ने व्यक्ति, जसले त्यो संविधानलाई 2052 सालमा जलाइसके पछाडि मुलुकभित्र एउटा लोकतान्त्रिक संविधानको आवश्यकता छ भन्ने सबै राजनीतिक दलहरूले महसुस गरे। त्यो जलान्धर पाखरिन जसले तपाईँको आफ्नो जीवनभरि केही पनि सम्पत्ति जायजायदाद जोड्न सक्नु भएन, त्यस्तो व्यक्ति उहाँलाई हामीले घर निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ। हेर्नु, हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै यही झापा र इलामको विभिन्न कुना कन्दरामा आफ्नो कला र गलाको प्रयोग गरेर आफ्नो सुमधुर स्वरबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ र सहयोग दिने प्रीति मुखिया, मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक गायक प्रीति मुखियाज्यूलाई हामीले उहाँले आफ्नो जीवनभरि नै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हिँडेर डुलेर गीत गाएर साथ र सहयोग दिनुभयो, तर आफूले आफ्नो व्यक्तिगत सम्पत्ति केही पनि जोड्न सक्नु भएन। आफ्नो नाममा जीवनको तपाईँको 70-75 वर्षको उमेरमा आइपुग्दाखेरि पनि एक चपरी माटो समेत छैन। त्यो परिवेशमा मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँलाई तपाईँको इलामको तपाईँको सूर्योदय नगरपालिका 3 स्थित ढोडेमा तपाईँको एक रोपनी जग्गा किनेर उहाँको घर निर्माण हुने चरणमा अगाडि बढिरहेको छ। हेर्नुहोस्, हामी सडकमै रहेर पनि जनताको पक्षमा छौँ भनेर त्यो अभियानमा लागि परेका छौँ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भोलि मुलुकभित्र चुनाव जितिसके पछाडि के गर्छौँ भन्ने कुरालाई आज जनताको बिचमा देखाउँदैछ। हेर्नुहोस्, व्यवहारिक ढङ्गबाट, व्यवहारिक रूपबाट कुनै तपाईँको निर्वाचन जितेर गएका राजनैतिक दलहरूले कुनै तपाईँको एउटा सुकुम्बासी व्यक्तिलाई तपाईँको जग्गा किनेर घर बनाइदिएको इतिहास तपाईँ हामीले देख्न पाएका छौँ। तपाईँ हामीले भोट जितेर पठाएको जनप्रतिनिधिहरूले कुनै एउटा सुकुम्बासी व्यक्तिलाई घर प्रदान गरेको तपाईँ हामीले समाचार सुन्न पाएका छौँ। तर विगत 35 वर्षदेखि हरेक निर्वाचनमा हार बेहोरेर पनि तपाईँ हामी बिचमा सडकमै रहेर पनि मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो देशैभरिको कार्यकर्ताहरूबाट सहयोग जुटाएर पनि जनताको घर बनाइदिने अभियानमा छ आज। त्यसकारण तपाईँ हामी बोल्दैछौँ मात्रै होइन, हामी आफ्नो व्यवहारिक ढङ्गबाट आफ्नो नीति सिद्धान्तलाई व्यवहारमा लागू पनि गरिराखेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई हिजो त्यही सिकाउनु भयो, हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ, हामीले जे बोलेका छौँ त्यो पुरा गर्नुपर्छ, त्यो बाचा र बन्धन तपाईँ हामीले कुनै पनि हालतमा पुरा गर्नुपर्छ भन्ने त्यो नीति, त्यो सिद्धान्त, त्यो निर्देशन महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको कारणले गर्दाखेरि र मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व र मङ्गोल नेसनल अर्गनाइजेसनभित्र रहेका नेता र कार्यकर्ताहरू इमान्दार रहेको कारणले गर्दाखेरि आफ्नो सिद्धान्तप्रति, यो देशको मूलवासी मङ्गोलहरूको समाजप्रति, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणप्रति चिन्तित रहेको र तपाईँ हाम्रो पक्षमा रहेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन आज यो अभियानमा अगाडि बढिराखेको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अबको निर्वाचनको माध्यमहरूबाट तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई र यसको निर्वाचनबाट यसको उम्मेदवारहरूलाई तपाईँ हामीले जनप्रतिनिधिको रूपमा स्थापित गराउन सक्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसन नीति सिद्धान्त बनाउने ठाउँमा पुग्छ। हेर्नुहोस्, अनि त्यो नीति सिद्धान्त बनाउने ठाउँमा पुगिसके पछाडि तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्ने पक्षमा, तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने पक्षमा मङ्गोल नेसनल अर्गनाइजेसन उभिन्छ। हेर्नुहोस्, त्यो उभिनको निमित्त विगत 35 वर्षदेखि हामी सङ्घर्ष गरिरहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनबाट भोलि जनप्रतिनिधि बन्ने व्यक्तिहरू पनि तपाईँ हामी बिचको व्यक्तिहरू बन्नेछन्, तपाईँ हामी बिचको, तपाईँ हामी सँगसँगै दुःख भएका व्यक्तिहरू बन्नेछन्। त्यस कारणले गर्दाखेरि अबको मुलुकको राजनीतिभित्र तपाईँ हाम्रो समाजको हक र अधिकारको निमित्त, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्नको निमित्त र तपाईँ हाम्रो छोराछोरीका आउने उज्जवल र सुनिश्चित भविष्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन एकमात्र विकल्प हो। र अबको निर्वाचनमा तपाईँ हामी सबैजना सरिक बनेर तपाईँ हामी एउटै हातैमालो गरेर मङ्गोल नेसनल अर्गनाइजेसनभित्र प्रवेश गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा इमान्दार कार्यकर्ता बनेर तपाईँ हामी आफ्नो समाजलाई हक र अधिकार सम्पन्न गराउने पक्षमा तपाईँ हामी सबैजना अगाडि बढौँ भन्ने यही तपाईँहरूलाई अनुरोध गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै अहिलेको निमित्त आफ्नो भनाइलाई यही अन्त्य गर्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल।